जयमसीह।
तपाईँलाई अमेरिकामा फेरि स्वागत छ।
धन्यवाद।
तपाईँ आइदिनु भयो अनि आशिषमय सेवकाई भयो। आज तपाईँले विशेष गरी आजको जुन शिक्षा थियो त्यो चाहिँ त्यो यूहन्ना 10को पदबाट भर्स बाई भर्स पढाउनु भयो, किन यसरी रोज्नु?
यो चाहिँ अब बिब्लिकल टिचिङ, बिब्लिकल शिक्षा सिद्धान्तको आधारमा नै अब हाम्रो क्रिस्चियनिटी बेस नै त्यही हो।
हजुर,
त्यही आधारमा हामी चाहिँ जानुपर्छ भन्ने चाहिँ मेरो हो। त्यस कारण त्यो आधारमा हिँड्यो भने चाहिँ बाइबल अनुसारको हुन्छ, नैतिकताको कुरा हुन्छ, साक्षी गवाई राम्रो हुन्छ। नत्र भनेदेखि चाहिँ अब मन पऱ्यो हुन्छ अनि साक्षी गवाई बिग्रिन्छ।
यो चाहिँ विशेष गरी अगुवाहरूको लागि मात्रै हुन्छ कि विश्वासको लागि पनि?
विशेष त अगुवाहरूको लागि नै हो, होइन? नैतिकता त सबै मानिसको निम्ति नै हो, तर पनि अब अगुवाहरू चाहिँ लिडरसिपमा देखिने, सबैले चिन्ने, पछ्याउने, लिडरले जे गर्छ त्यही गर्छ नि त। होइन, जस्तो बालबालिकाहरूले पनि ठुल्ठुलोले हिरो हिरोइनले जे जे गर्यो त्यही त्यही फलो गर्नु त हो नि। यस्तो उस्तो भन्छ, त्यही एक्टिङ गर्छ, त्यही अनुसार। त्यस्तै लिडरहरू, पास्टर, अगुवाहरू चाहिँ विशेष नमुनाको व्यक्ति अनि हामीलाई देखेर उनीहरूले पनि त्यही पछ्याउने, त्यो गर्दै जाने। त्यस कारणले गर्दाखेरि यूहन्ना 10:12, पहिलो तिमोथी 3:12, तीतसमा पनि छ 5देखि 11 पदसम्म होला, अनि त्यही कुराहरू छ। त्यस कारण त्यो आधारमा हामीले जिएर देखाउनु पऱ्यो, सेवकाई गरेर देखाउनु पऱ्यो, ताकि हाम्रो आउने जेनेरेसनले पनि त्यही कुराहरू पछ्याउन सक्छ।
तपाईँ अमेरिका त आउँदै जाँदै गर्दै हुनुहुन्छ, धेरै साल अगाडि पनि भेट भएको थियो हाम्रो,
धेरै साल चाहिँ भयो, 15, झन्डै 14-15 वर्ष भयो होला।
लिजबर्गमा एकचोटि भेट भएको थियो, अनि अहिले आउनु भएको छ।
धेरै वर्ष पहिला।
कतिको डिफ्रेन्स देख्नु भएको छ यहाँको विश्वासीहरू, यहाँको लिडर्सहरू यसो देख्दै गर्दा?
अब विश्वासीहरू बढेको, लिडर्सहरू पनि बढेको, होइन, चर्चहरू पनि धेरै बढेको भन्ने चाहिँ सुनेको छु मैले, होइन। अहिले चर्चहरूमा पनि अब नेपालीहरू चाहिँ धेरै एक्टिभ, यहाँको नेपाली चर्चको कारणले गर्दाखेरि यहीँको चर्चकोहरू पनि अझ रिभाइभ भएको, उत्साहित भएको कुरा पनि सुनेको छु मैले। अनि त्यो चाहिँ राम्रो लाग्यो।
अनि तपाईँले जुन चाहिँ बाल्टिमोरबाट सेवकाई जुन हुन्छ त्यसबाट टिचिङ दिइराख्नु भएको छ,
अहिलेसम्म चाहिँ दिइरहेको छु।
अनि त्यसमा तपाईँ एक्टिभली पार्टिसिपेट हुँदै गर्दा एज अ टिचर तपाईँले प्रतिक्रियाहरू पाउनुहुन्छ होला विद्यार्थीबाट, होइन?
त्यति धेरै त मैले व्यक्तिगत रूपमा पाएको त छैन, तर भेटघाट गर्ने मानिसहरूले हेरेको छु, युट्युबमा पनि हेरेको छु, आशिष पाएको छु, राम्रो भइरहेछ भन्ने कुरा चाहिँ सुनेको छु।
अब हाम्रो नेपाली जगतमा तपाईँलाई देख्नु नै ठुलो कुरा हो हाम्रो लागि।
धन्यवाद त्यसको लागि।
अनि अब यहाँ अमेरिकामा तपाईँका विद्यार्थीहरू त धेरै छन् जसले यो नेपाली चर्च अफ बाल्टिमोरबाट सञ्चालित भएको कार्यक्रमबाट हेरा विद्यार्थीहरूबाट सिकिरहेका छन्। अनि तपाईँलाई त्यो टिचिङको बारेमा अलिकति हेराको बारेमा बाल्टिमोरले 3B गर्दैछ, होइन? अनि पेन्डेमिकदेखि नै त्यो चाहिँ एउटा लिडर्स ट्रेनिङ गराइरहेको छ।
अच्छा,
त्यो सेवकाईलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो चाहिँ एकदमै राम्रो, प्रभावकारी, फाइदापूर्ण र महत्त्वको रूपमा देखिरहेको छु। किनभने सारा संसारको भनौँ नेपाली जगतको मान्छेहरू एकै ठाउँमा देख्न पाउँदा, एकै ठाउँ बसेको, एकै ठाउँ त्यो विदेशी होइन जस्तो पनि लाग्छ क्या। त्यो एकदमै राम्रो, भेटघाट पनि हुने, होइन, डियास्पोरा नेपालीहरू कहाँ कहाँ छन्, एकै ठाउँमा भेटघाट गर्न पाउनु, चिनाजानी हुन पाउनु, एक किसिमले अब सिकाउनु पनि पाउनु, सिक्नु पनि पाउनु एकदमै राम्रो आशिषको कुरा लाग्छ मलाई।
अब तपाईँ अमेरिका आउनु भएको छ, यो अलिकति पर्सनल क्वेसन हुन्छ, कति लामो समय छ, कति चर्चहरू घुम्ने अझै तपाईँको?
अब चर्चहरू घुम्नेमा यो आउने अर्को हप्ता होला न्युयोर्कमा छ, त्यहाँ चर्चमा यो गिफ्टको विषयमै ट्रेनिङ शनिबार आइतबार सिकाइदिने भन्ने कुरा छ।
हजुर, ए हजुर।
त्यसपछि आएर मार्चको 4 तारिकतिर या 5 तारिकतिर चाहिँ उता लिन्चबर्ग हाम्रो एकजना विश्वासी भाइ हुनुहुन्छ गोविन्द, उहाँकोमा जान्छु।
गोविन्द।
त्यसपछि चाहिँ फर्केर आएर भर्जिनिया आउँछु 8 तारिक, त्यहाँ सबै कम्बाइन गर्छ होला सेवा बोलेर। 9 तारिक चाहिँ मेरो फ्लाइट छ मार्चमा।
तपाईँ भनेपछि मिडवेस्ट जानुहुन्न?
त्यहाँ नै भ्याउँदैन। त्यहाँ अहिले मनोज ज्वाइँलाई जे जे कहाँ कहाँ गर्नुपर्ने चाहिँ उहाँलाई नै जिम्मा दिएको छु, किन मलाई थाहा हुँदैन, भेटघाट गर्ने भनेको छौँ क्या अरे होइन, त्यही ठाउँमा मात्रै जानु पाउँछ।
तपाईँले अमेरिकामा रहेका नेपाली क्रिस्चियन लिडर्सहरूमा इम्प्रुभमेन्ट यस्तो यस्तो गरे हुन्छ, अझै पनि केही कम छ भने अथवा यो कुरा नगरे हुन्छ भन्ने कुरा केही एक दुईवटा टिप्स जस्तो दिनु पर्दाखेरि चाहिँ 1, 2, 3 गरेर के दिन सक्नुहुन्छ?
त्यस दिन त गाह्रो त गाह्रै होला होइन, तर एउटा कुरा चाहिँ अब अमेरिका बसेपछि यहाँको कल्चरसँग पनि त भिज्नु त भिज्नुपर्छ। तर मेरो एम्फेसिस चाहिँ के हो भने हामी जुनसुकै ठाउँमा रहे तापनि हामीले प्रभुको राज्य विस्तारको कुरा, सुसमाचारको कुरा चाहिँ गर्नुपर्छ। हामी सबैजना नै मिसनरी होइन, मिसनरीको रूपमा सोच्नु पर्यो, प्रभुको योजनामा आफूलाई राख्नु पर्यो। त्यो अब अर्को कुरा चाहिँ अब नैतिकताको कुराहरू हामीले कायम राख्नुपर्छ। अनि अब झगडा नगरिकन भनौँ शाखा चर्चहरू, ब्रान्च चर्चहरूमा टाढा टाढा होइन खोल्दै जाने हो कि। अब मैले सुनिराखेको चाहिँ धेरै स्प्लिट हुन्छ, झगडा हुन्छ होइन, त्यसपछि आफ्नो आफ्नो खोल्छ। कतिपल्ट अब त्यसो हुँदा बोलचाल पनि नहोला। अब एउटा क्रिस्चियनलाई त क्षमा दिने लिने त हाम्रो त शिक्षै हो होइन, जस्तै हो ठिक छ, अलग अलग भए पनि तर अन्डरस्ट्यान्डिङ रिलेसनसिपको कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो हामी नेपालीहरू चाहिँ यस्ता है, र यहाँ आएर यहाँको अब गोराहरूलाई पनि एउटा उत्साह दिने, हामीको जीवनबाट चुनौती दिने, अझ मिसनमा चाहिँ अझ पनि है समय दिनुपर्छ, पैसा खर्च गर्नुपर्छ, कति धेरै मान्छेले प्रभुलाई पाएको छैन भनेर चाहिँ यहाँबाट हामीले उनीहरूलाई प्रेरणा पनि, अर्को कुरा चुनौती पनि होइन दिनुपर्छ जस्तो लाग्छ।
पास्टर, तपाईँलाई यसरी पाउनु हाम्रो लागि महत्त्वपूर्ण कुरा हो, बहुत ठुलो लाग्छ मलाई।
धेरै धन्यवाद,
र यसरी आइदिनु भयो, तपाईँको स्वास्थ्य, तपाईँको सबै कुरा हामी प्रार्थना राख्छौँ, यात्रा सबै।
धेरै धन्यवाद।
तपाईँले हामीलाई दिनुभएको शिक्षालाई हामी राख्छौँ र त्यस अनुसार हामी हिँड्ने बाचा गर्छौँ। र हामीसँग तपाईँ जोडिनु भयो एकछिन भए पनि बातचितमा र समय र संवादको लागि तपाईँलाई धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ।
स्वागत छ तपाईँलाई पनि धेरै धन्यवाद यो मौकाको लागि।
Thank you so much, Pastor Jersey.
Thank you so much.